राम्रो आराधना चढाउँछन्, राम्रो बाइबल पढ्छन्, एकदमै प्रार्थनाको जीवन छ, तर उनीहरूका छोराछोरी सङ्गतिमा आएका छैनन्। यस विषयमा उनीहरूलाई रत्तिभर चिन्ता छैन। छोरा फेल भयो भने धेरै चिन्ता हुन्छ, छोरी फेल भयो भने धेरै चिन्ता हुन्छ, एक दिन सङ्गति छुट्यो भने चिन्ता हुँदैन। छोराले चाहिँ कसैको पिटाइ खायो भने धेरै चिन्ता हुन्छ, कसैलाई पिटेर आयो भने चिन्तै हुँदैन। मेरो छोरा कसको छोरा भन्न आखिर भन्ने हुन्छ त्यसपछि चाहिँ। यही कमजोरीले गर्दाखेरि चाहिँ हामीले चाहिँ आज हाम्रो परिवारलाई चाहिँ उँधोतिर लगाइरहेका छौँ। विवाहको उद्देश्य बिर्स्यौँ हामीले। यसै कारणले विवाह हाम्रो परिवार राम्रा भइरहेका छैनन्। आउने पुस्ता चाहिँ यहाँ बसेर सेवा गर्ने पुस्ता हुन्छ कि हुन्न थाहा छैन। के यो अभिभारलाई आफ्नो काँधमा लिएर अब चाहिँ विवाहको मार्मिकतालाई बुझ्न तयार हुनुहुन्छ? हुनुहुन्छ भने रिपेन्ट, पश्चातापसहित विवाहको वास्तविक उद्देश्यलाई पक्राउँ।